शौकिन मान्छे हुँ, म कर्म गरि नै रहन्छु, तर कर्म गर्दा गर्दै पनि कतिवटा चिजले हामी भाग्यमा विश्वास त गर्दैनौँ, तर तैपनि कता कताबाट जिन्दगीमा भोगेका घटनाहरू, जिन्दगीमा आइलागेका अनेक किसिमका कुराहरूले गर्दाखेरि भाग्य भन्ने पनि हुँदो रहेछ भन्ने कुरा पनि मलाई लाग्दछ। र म भाग्यमानी मान्छे रहेछु र मेरो उद्देश्य भनेको जिन्दगीमा म जिरोबाट सुरु भएको मान्छे हो। म एक हुन चाहन्थेँ, म एक मात्रै भए पनि मैले सन्तुष्ट गर्नु पर्थ्यो, किनभने म जिरोमा जन्मिएको मान्छे हुँ। तर आज म 100 हुन पुगेको छु। अझ 100 भन्दा पछाडि हजार, लाख, करोड, अरब पनि हुन्छ, तर म आफूलाई 100 भएको विश्वास गर्न चाहन्छु। किनभनेदेखि यो यत्रो साथीहरूको यत्रो हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभएका यत्रा ठुला ठुला नक्षत्रहरूले, यत्रा ठुला शक्तिले मलाई यति ठुलो सद्भाव दिनुभएको छ, यति माया दिनुभएको छ। र यो सद्भाव र मायाले गर्दाखेरि म 65 वर्ष आजदेखि लागेँ, तर मलाई पटक्कै विश्वास लाग्दैन कि मेरो काम गराइको, मेरो खटाइको हिसाबले हेर्दाखेरि म 65 वर्षको मान्छे होइन, म 45 वर्षको मान्छे हुँ। र म निरन्तर बाँचुन्जेलसम्म, मलाई भगवानले रक्षा गरुन्जेलसम्म, शरीरमा रोग नलागेसम्म म कुनै दिन पनि कामबाट विश्राम लिन्न, म सधैँ काम गरि नै रहन्छु। र यहाँहरूको यो हौसला, यो म प्रति गर्नुभएको यहाँहरूले यत्रो ठुलो सद्भावले गर्दाखेरि अझ मलाई चाहिँ काम गर्ने जोस जाँगर अगाडि आइरहेको छ। र मलाई धेरैजनाले आफ्नो उमेर पनि दिन्छु भन्नुभएको छ, तर मैले अहिलेसम्म कसैको एक पैसा खाएको छैन, एक पैसा खाएको पनि छैन र कसैलाई मैले एक पैसा तिर्नु पनि छैन। हिसाब किताबमा एकदम क्लियर मान्छे हो म। लिनु पनि छैन। म कठाल समातेर लिन्छु, लिन पर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु। त्यस कारणले लिनु पनि छैन, दिनु पनि छैन र उमेर पनि मलाई कसैको उमेर चाहिँदैन। आफ्नो उमेर आफै राख्नु, किनभने सबैजना बाँच्नु पर्यो नि। तपाईँहरूको 10 वर्ष उमेर घटाएर, अघि मनोज भाइले भन्नुभयो नि, 10 वर्ष उमेर घटाएर, 20 वर्ष उमेर घटाएर म प्लस भएर म एक्लै किन बाँच्ने? र म बाँच्नको लागि मैले आफै परिश्रम गर्नुपर्छ र आफू अनुशासित हुन सक्यो भनेदेखि आफ्नो उमेर बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अनुशासनले नै सबै कुरालाई अगाडि बढाउँछ। जस्तो हाम्रो ख्याति भयो, हाम्रो करियर भयो, हाम्रो काम गराइ भयो, यो सबै एक किसिमले अनुशासनभित्र, जसरी हामी गीत गाउँछौँ, गीत गाउँदाखेरि त्यो नोटेसनभन्दा बाहिर गयो भनेदेखि बेसुरा सुनिन्छ। र जिन्दगीलाई पनि अनुशासनमा राख्ने भनेको चाहिँ नोटेसन हो, अनुशासन भनेको नोटेसन हो। र म सकेसम्म, अब मान्छेले गल्ती त गर्छ पक्कै पनि होइन, तर सकेसम्म धेरै अनगिन्ती गल्तीहरू गरेको छु, तर गल्ती अबदेखि गल्ती गर्दिनँ भनेर आफैलाई सम्झाउँदै बुझाउँदै र म नोटेसनमा, अनुशासनमा हिँड्ने कोसिस गर्दैछु। त्यो कारणले गर्दाखेरि म बिहान 1 घन्टा आफ्नो शरीरलाई समय दिन्छु र मलाई राति 10 बजेपछि कसैले ठुलो रात्रि भोजमा बस भन्यो भने मलाई कुन बेला त्यहाँबाट निस्केर हिँड्नु जस्तो लाग्छ, मलाई बस्न मन लाग्दैन। र मेरो घरमा कोही पाहुना आउनु भएको छ भने पनि 9 बजेपछि गए पनि हुन्थ्यो जस्तो लाग्छ। जानुहोस् त भन्नु भएन मुखले, गइदिए पनि हुन्थ्यो, गइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभनेदेखि 10 बजे मलाई सुत्त पायो भनेदेखि म एकदमै भाग्यमानी ठान्दछु। र यो पनि एउटा अनुशासनको सीमाभित्र भएका कुराहरू हुन्। र बिहान 5 बजे उठ्न मलाई असाध्यै मन लाग्छ। चरा सँगसँगै उठ्छु म। चरा चिरबिर चिरबिर गर्न उठ्न थाल्छ र चराहरू सँगसँगै म पनि उठ्न थाल्छु। मेरो श्रीमती पनि जाँगरिला छिन् र बिहान मर्निङ वाक जाउँ जाउँ भनेर चाहिँ कहिले उनले मलाई चिमोट्छिन्, कहिले म उनलाई चिमोट्छु, तर म दुख्न भेट्दैन। र हामी बिहान नियमित रूपमा एक एक घन्टा आफ्नो शरीरलाई समय दिन्छौँ। र खानपानको हिसाबले हेर्ने हो भनेदेखि खाना लाउनको लागि आफैले कमाएको पनि दुःख छैन। र मान्छेहरूले यति माया गर्नुहुन्छ कि मेरो घरमा आएर खाइदिए पनि हुन्थ्यो, मेरो घरमा आएर बसिदिए पनि हुन्थ्यो भनेर यति धेरै माया गर्नुहुन्छ, यति धेरै खुवाउनुहुन्छ। तर खान पाएँ भन्दैमा कसैको पनि धेरै खान्न र आफ्नो पनि धेरै खान्न। पहिले पहिले एकदम खानु मन लाग्थ्यो, खानु मन लाग्ने बेला पैसै थिएन। अहिले पैसा छ, अब धेरै खानु हुँदैन भन्ने महसुस हुन्छ। र त्यो धेरै खान, पहिले धेरै खाएको हुनाले एकचोटि अलिकति पैसा कमाएको उपलक्ष्यमा मैले धेरै खान थालेँ र त्यो बेलामा यो बोकेको भुँडी जिन्दगीभर बिर्सउन सकेको छैन। मान्छे गर्भवती हुन्छन् महिलाहरू र पुरुषहरू गर्भवते, म गर्भवती भएँ र मेरो डेलिभरी कहिले पनि हुँदैन।
जिन्दगीभरि बोकेको बोकै हुन्थ्यो। र यो भारी बिसाउनको लागि मैले अनगिन्ती कोसिसहरू गरेको छु। तैपनि यो एउटा पोके भारी जमानामा कुनै बेलामा गल्ती गरेको हुनाले यो भारी बोकेर हिँड्नु परिरहेको छ। तर अब यो भारीलाई ठुलो बनाउने पक्षमा छैन म। यहाँहरूको सद्भाव र यहाँहरूको जोस जाँगरले गर्दाखेरि म आफ्नो शरीरलाई पनि समय दिन्छु र दिनको सानो केही न केही कुराहरू दुई चारवटा लाइन भए पनि लेख्न पाए हुन्थ्यो भनेर कलम पनि मलाई समात्न मन लाग्छ। र।